आज डक्टर्स डे। 40 नम्बर समष्टिका सभासद कमल सुब्बाज्यू र उहाँको टोलीहरू आइकन पेदोङ रुरल हस्पिटलमा रहेका सम्पूर्ण डाक्टरहरूलाई उहाँहरूले शुभकामना लगायत खदा माला टक्राएका छन्। हजुरहरूलाई थाहा भएको होस्, त्यति मात्र नगरेर उहाँले सम्पूर्ण डाक्टर नर्सहरू लगायत पेदोङ अस्पतालभित्र रहेको समस्याको विषयमा पनि उहाँले जानकारी र सुधि लिएका छन्। पेदोङ अस्पतालको माथिल्लो तला बनिरहेको कुराहरू काम किन ढिलो भयो भन्ने कुराहरू पनि उहाँले डिपार्टमेन्टलाई फोन गरेर यो विषयमा पनि जानकारी लिएका छन्। हामीले उहाँसँग बातचित गर्दा उहाँले यस प्रकारले हामीलाई जानकारी दिनुभएका छन्। यो भिडियो पूर्ण रूपले हेर्नुहोस् होला। सर, तपाईँलाई धेरै दिन बादमा तपाईँलाई यहाँ देखियो है, तपाईँ यहाँ किन आउनुभयो?
नमस्ते। हजुर, आज डक्टर्स डे भएको कारणले 1 जुलाईमा र पेदोङ हाम्रो रुरल हस्पिटलमा डक्टर्सहरूलाई हामी सम्मान जनाउनको लागि आएका छौँ। पहिला सिस्टर्स डे पनि भएको थियो र नर्सेस डे हुँदाखेरि म आउन सकिनँ, किनभने अस्वस्थताको कारणले गर्दाखेरि म आउन सकिनँ। अस्ति रोगी कल्याण समितिको मिटिङ हुँदा पनि म अस्वस्थ थिएँ र अस्वस्थ भएको कारणले आउन सकेको थिइनँ। र आज डक्टर्स डे भएको कारणले डक्टरहरूलाई सम्मान दिन अनि हस्पिटलमा यो के कस्तो रहेछ बुझ्नको लागि पेदोङ हस्पिटलमा के समस्या छ, कसरी छ, धेरै कुरो सुनिरहेको छु। यहाँ एम्बुलेन्सको समस्या छ, यहाँ माथि जुन कन्स्ट्रक्सन भइरहेछ त्यो एकदमै ढिलाइ भइरहेको छ अहिले हाम्रो बिएमएच सरले भन्नुहुँदै थियो। र आज म सबै हेरेर के कस्तो रहेछ म रिपोर्टिङ लिएर यो माथिल्लो तहमा र इन्जिनियरहरूलाई पनि म चाँडोभन्दा चाँडो एउटा डेडलाइन दिएर आज म हेर्छु र डेडलाइन दिएर त्यो भित्रमा चाहिँ काम सक्नुपर्छ भनेर म उहाँहरूलाई इन्स्ट्रक्सन दिनेछु। र हस्पिटलमा के यहाँ कमी कमजोरीहरू छ र हामी कति गर्न सक्छौँ यो म आज सबै यहाँ हेरेर गएर चाहिँ म यसको लागि अगाडि बढ्नेछु पेदोङ हस्पिटलमा।
सर, यहाँनिर विशेष गरी है, यहाँनिर रुरल हस्पिटल भएको कारणले गर्दा डक्टरहरू पनि कमी देखिरहेका छौँ, डाइटको राम्रोसँगको प्रबन्ध छैन, यो विषयमा तपाईँहरूको पहल के छ?
हजुर हजुर, यो विषयमा म आज फर्स्ट टाइम आएको हो र अरू बेला म त्यसै बिमारीहरू हेर्नको लागि आउँथेँ, आफ्नो आफन्तहरू साथीभाइहरू जो जो बिमारीहरू त्यस बेला आउँथेँ र मैले यसरी भिजिट गरेको थिइनँ हस्पिटल चाहिँ। र आज म भिजिट गर्दैछु र के कमी छ म हाम्रो जिटिए लेभलमा एक्जिक्युटिभ मिटिङ हुँदाखेरि हाम्रो चिफ एक्जिक्युटिभ अनि एक्जिक्युटिभ हेल्थका सभासद अरुण सिंहजी भाइसँग गएर म बात गर्नेछु। हाम्रो अनित सरसँग बात गरेर यहाँ के कति कमी कमजोरहरू छ र यहाँ धेरै नै रिटायरमेन्टहरू भएर गइसकेको छ, यो कुरोहरू पनि उहाँ बिएमएच सरले भन्नुहुँदै थियो। यो सबै डाटा लिएर म माथि आफ्नो जिटिएमा म बात गर्नेछु।
यहाँनिर प्रमुख समस्या भनेको एम्बुलेन्सलाई लिएर भइरहेको छ।
हजुर
एमएलए सरले महिना दिनभित्रमा आइपुग्छ भन्ने कुरा राख्नुभएको थियो है, के छ यसको अपडेट है?
हजुर, अस्ति यो विषयमा भएर मलाई पनि एउटा पिडिएफ पठाउनु भएको थियो यो मिटिङमा के के भयो भनेर। त्यसकै विषयमा अस्ति हाम्रो एउटा मिटिङ हुँदाखेरि चाहिँ एक्जिक्युटिभ सभासद हाम्रो हेल्थको होइन एक्जिक्युटिभ सभासद अरुण सिंहजीज्यूसँग मेरो बात भएको थियो।
दवा। ओके
उहाँले अब यो जहिले पनि आउँछ फर्स्ट फेज लटमा नै म पेदोङलाई गरिदिन्छु भन्नुभएको थियो। र अनित दाइसँग पनि हाम्रो चिफ एक्जिक्युटिभसँग पनि मैले बात मारिसकेको छु र यो जुन यो डोनेसन गर्दैछ ब्याङ्कले त्यो सेकेन्ड लटमा चाहिँ त्यसमा चाहिँ फर्स्टमा पेदोङ हस्पिटलले पाउनेछ।
सर, यहाँनिर डक्टर कमी छ है, त्यो विषयमा तपाईँको केही पहल चाल्नु भयो कि भएन?
अहिले मैले चालेको छुइनँ र तर अब म आज गएपछि चाहिँ म चिठीहरू अगाडि बढाउनेछु, किनभने यो के गर्नुपर्छ भनेर हेल्थ डिपार्टमेन्टमा म अगाडि आफ्नो पक्षबाट गर्नेछु।
हुन्छ हुन्छ, नमस्कार सर।
धन्यवाद।
नमस्कार।
तो आज डॉक्टर डे आप लोग ने कैसे मनाया वो भी बता दीजिए थोड़ा सा।
आज हम लोग का डॉक्टर्स डे है। हम लोग का एक्चुअली तो सुबह से हम लोग सब सिस्टर लोग हम लोग को गुड विशेष सबको दे रहे हैं। फिर आप लोग भी गुड विशेष देने के लिए आए, thank you सबको। और हम लोग जो है डॉक्टर्स डे, फिर हम लोग मेनली सोच रहे हैं कि हम लोग जो अपना जो सर्विस है हम लोग और बेहतर करने का कोशिश करेंगे और जो भी हो सके जो भी प्रॉब्लम्स है उसको जल्दी जल्दी हम लोग सॉल्व करने का कोशिश जरूर करेंगे।
सर, एक्चुअली पेदोंग में जो रूरल हॉस्पिटल में उसमें डॉक्टर थोड़ा सा कम है, आप लोग का तरफ से क्या पहल कर रहे हैं वो भी बता
हम लोगों की तरफ से जो है जो वैकेंसी क्रिएटेड है तो उन लोग को हमको डिस्ट्रिक्ट को नोटिफाई करना होता है, डिस्ट्रिक्ट को फिर अगर स्टेट को नोटिफाई करता है। करंटली अभी एक न्यूज़ में है कि हम लोग को एक नया डॉक्टर एक आने वाला है जो बीएमएच के रूप में इस हॉस्पिटल में आएगा।
कब तक आएगा सर ये?
वो एक्चुअली थोड़ा डॉक्यूमेंटेशन प्रोसेस है, तो उतना हम नहीं बता पाएंगे।
सर, एम्बुलेंस का अपडेट क्या है सर आप लोग का तरफ से?
एम्बुलेंस के लिए हम लोग तो सब जगह डिस्ट्रिक्ट में किए थे, बाकी हम लोग को एमएलए सर को बोला, तो ये सब बोला, तो फिलहाल चांस है कि होप है कि इस महीना हम लोग को कुछ एम्बुलेंस का सोल्यूशन निकल जाएगा।
Thank you so much, sir.
Thank you.
Adan Institute of Nursing साइन्सले GNM र बीएससी विद्यार्थीहरूका लागि सुनौलो अवसर ल्याएको छ। आर्ट्स वा साइन्स कुनै पनि स्ट्रिमबाट 12 कक्षा पास गरेका विद्यार्थीहरूले यहाँ सिधै आवेदन दिन सक्छन्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम कोर्स र 4 वर्षमा 100% प्लेसमेन्टको साथ बीएससी कोर्स पाउनुहुनेछ। त्यसैले ढिलो नगरी आजै दर्ता गर्नुहोस्। पश्चिम बङ्गाल नर्सिङ काउन्सिल र पश्चिम बङ्गाल स्वास्थ्य विज्ञान विश्वविद्यालय र भारतीय नर्सिङ काउन्सिल दिल्लीद्वारा मान्यता प्राप्त Adan Institute of Nursing Science, Sisabari, Milan Mode, PO Champasari, Pradhan Nagar, Siliguri. सम्पर्क गर्नुहोस् 8016235569मा।